परमप्रभु, हामी स्वागत गर्छौँ अझै त्यो ऋतुलाई, परमप्रभुको ऋतुलाई। ओ जान सक्दिन फर्केर फेरि, माफी पाउन योग्य छु लथालिङ्गै छु। म जाँदिन, जान सक्दिन फर्केर फेरि, माफी पाउन योग्य छु लथालिङ्गै छु भनी सोच्दा उनी आई सबै भुल क्षमा गरी फेरि कहिले त्यसलाई नसम्झिँदो रहेछ। फर्किआउँदैन समय, ठिकै हो यो, फर्किआउँदैन खोला जो बगी गयो। हो, फर्किआउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। हो, फर्किआउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। म जाँदिन, म जाँदिन, जान सक्दिन फर्केर फेरि, माफी पाउन योग्य छु लथालिङ्गै छु। म जाँदिन, म जाँदिन, जान सक्दिन फर्केर फेरि, माफी पाउन योग्य छु लथालिङ्गै छु भनी सोच्दा उनी आई सबै भुल क्षमा गरी फेरि कहिले त्यसलाई नसम्झिँदो रहेछ। फर्किआउँदैन समय, ठिकै हो यो, फर्किआउँदैन खोला जो बगी गयो। हो, फर्किआउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। हो, फर्किआउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। हो, तपाईँको ऋतुलाई परमेश्वरको अचुक प्रेमले तपाईँ अनि मेरो जीवनको ऋतुलाई परिवर्तन गर्न सक्छ। त्यो सिद्ध प्रेमले, त्यो सिद्ध प्रेमले फेरि एउटा लडेकोलाई उठाउन सक्छ, फेरि हार खाएको निराशमा परेकोलाई फेरि बौराइ उठाउन सक्छ। परमप्रभु, तपाईँको सिद्ध प्रेमले हामीलाई उठाउँछ। Lord, Lord, Lord.
आउँदैन खोला सो बगी गयो, ओ फर्किआउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। अझै अझै फर्किआउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। हो फर्किआउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। हो, thank you Lord. हामी स्वागत गर्छौँ तपाईँको ऋतुलाई। यति बेला आउनु सबैजना हाम्रो दुवै हातलाई स्वर्गतिर उचाल्दै परमेश्वरको ऋतुलाई म स्वागत गर्छु मेरो जीवनमा तपाईँको ऋतुलाई। यति बेला मुख खोलिकन ग्रहण गर्दै जाउँ उहाँको ऋतुलाई। यो परमेश्वरको ऋतु हो, परमेश्वरको ऋतु। Lord, Lord, म स्वागत गर्छु तपाईँको ऋतुलाई मेरो जीवनमा। म स्वागत गर्छु तपाईँको ऋतुलाई मेरो सेवकाईमा। म स्वागत गर्छु म भित्र तपाईँको ऋतुलाई। म स्वागत गर्छु तपाईँको ऋतुलाई मेरो घरानामा। परमप्रभु, हामी स्वागत गर्छौँ तपाईँको ऋतुलाई हाम्रो भूमिमा। हो हामी स्वागत गर्छौँ तपाईँको ऋतुलाई, परमेश्वरसँग बसिरहने ऋतुलाई, तपाईँसँग मग्न हुने ऋतुलाई। धेरै भयो आफ्नै कुराहरूमा मग्न भएको, धेरै भयो आफ्नै कुराहरूमा अल्मलिएको। अब त्यो ऋतु हटेर गयो, त्यो ऋतुको विनाश भयो। अब यो परमेश्वरको ऋतु हो, परमेश्वरको ऋतु। परमप्रभु, हामी स्वागत गर्छौँ त्यो ऋतुलाई। Yes, yes, Lord. Oh, यो बीचमा पवित्र आत्माले यति साह्रै एउटा कुरालाई जोड दिँदै हुनुहुन्छ। म तपाईँलाई भनौँ यो ऋतु कस्तो हो भन्लाई, कस्तो सुरु भयो भन्लाई। अब परमेश्वरको उपस्थितिमा फर्कने ऋतु। Wow, Lord. पवित्र आत्मासँग हिँडडुल गर्ने ऋतु। म स्वागत गर्छु पवित्र आत्मा, तपाईँसँग मग्न हुने ऋतुभित्र म प्रवेश गर्दैछु। परमेश्वरको उपस्थितिमा मग्न हुने ऋतुलाई म स्वागत गर्दैछु। तपाईँलाई खोज्ने ऋतुलाई म स्वागत गर्दछु। Oh, Jesus, Jesus, Jesus. अब परमेश्वरलाई खोज्न बन्द भइसकेको जीवनहरू फेरि परमेश्वरलाई खोज्नेछ, पवित्रताको जीवनमा फेरि हिँड्नेछ, फेरि सकारात्मक कुराहरूमा उभिनेछ। परमप्रभु, म तपाईँको त्यो ऋतुलाई Oh, Jesus. तपाईँ अनि परमेश्वर तपाईँ अनि परमेश्वर मात्रै हुने ऋतु। यो सम्बन्धमा कोही पनि बीचमा आउँदैन। अब परमेश्वर अनि तपाईँसँगको सम्बन्धको ऋतु हो। म त तिम्रो नै हुँ, म त तिम्रो नै हुँ, म त तिम्रो नै हुँ, येशू तिम्रो नै हुँ, म त तिम्रो नै हुँ, म त तिम्रो नै हुँ, म त तिम्रो नै हुँ, येशू तिम्रो नै हुँ। चाहे घाम नलागोस्, चाहे दिन नहोस्, यही रातमा पनि म खोज्छु तिमीलाई, पर्खन्छु म सधैँ त्यो उज्यालोलाई। येशू मेरो प्रभु, पर्खन्छु म सधैँ तिमीलाई। येशू मेरो प्रभु, यही रातमा पनि म खोज्छु तिमीलाई, पर्खन्छु म सधैँ त्यो उज्यालोलाई। यही रातमा पनि म खोज्छु तिमीलाई, पर्खन्छु म सधैँ त्यो उज्यालोलाई। येशू परमप्रभु, प्रभु, प्रभु, हो येशू मेरो प्रभु, पर्खन्छु म सधैँ तिमीलाई। यही रातमा पनि म खोज्छु तिमीलाई, पर्खन्छु म सधैँ त्यो उज्यालोलाई। येशू मेरो प्रभु, पर्खन्छु म सधैँ तिमीलाई। येशू मेरो प्रभु, पर्खन्छु म सधैँ तिमीलाई। येशू मेरो प्रभु, पर्खन्छु म तिमीलाई। हो येशू मेरो प्रभु, पर्खन्छु म सधैँ तिमीलाई। हो लर्ड, बसी नै रहनुहोस् यो उपस्थितिमा। प्रवचनले यो कुरा भन्छ, प्रभु येशू ख्रीष्ट स्वयं आफैले यो कुरा भन्नुभयो, म ढोकामै आएर उभिरहन्छु, जसले ढोका खोलिदिन्छ उसँग आएर म भोज गर्नेछु भनिकन। प्रभु येशू ख्रीष्ट तपाईँको हृदयको दैलो अगाडि नै हुनुहुन्छ यति बेला। Lord! Oh! कस्तो हुन्छ होला तपाईँ अनि येशू प्रभु मात्रै? कस्तो हुन्छ होला त्यो भोज जुन चाहिँ प्रभु येशू ख्रीष्टले खुवाउनुहुन्छ? दानियलको अगाडि एउटा भोजलाई तयार पारे राजाले, तर दानियलले त्यो भोजलाई इन्कार गरिदिए, कारण त्यो भोजन खाँदै गर्दा दानियल अशुद्ध हुन्छ भन्ने कुरा उसलाई याद भयो। यो बेलुकी नि एउटा अलौकिक संसार उग्रेको छ अनि म कस्तो देख्छु भने नि, यति धेरै भोजको टेबलहरू सजिएको छ यति बेला। परमेश्वर यो कुरा भन्नुहुन्छ, के तिमी खान इच्छा गर्छौ यो टेबलबाट? जसले खान्छ त्यो तृप्त हुन्छ भनिकन परमप्रभु भन्नुहुन्छ। जसले खान्छ नयाँ सामर्थ्यले भरिन्छ भनिकन परमप्रभु भन्नुहुन्छ। परमप्रभु यति बेला विश्वासमा खान सुरु गर्नुहोस्। तपाईँको अगाडि छ त्यो भोजको मेज। आउनुहोस् यति बेला सबैजना प्रभुलाई हामी धन्यवाद चढाउँदैछौँ। यति बेला उहाँको शक्तिशाली उपस्थिति हाम्रो बिचमा छ। अझै आदर अनि सम्मानको साथमा उहाँलाई मुख खोलिकन धन्यवाद चढाऊ यति बेला। र धन्यवाद, स्वर्ग हाम्रो बिचमा ओर्लेको छ, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। डल्लै स्वर्गदूतहरूले गवाही दिन्छ यति बेला। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु येशू ख्रीष्टको हिँडडुल हाम्रो बिचमा दिनुभयो, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ स्वर्गीय पिता। Thank you Lord, thank you Lord, thank you Lord. तपाईँले हामीलाई आजको बेलुकी तृप्त पार्नु भएको छ, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। वाह लर्ड, धन्यवाद, धन्यवाद। सबै कुराबाट महिमा तपाईँलाई भएको होस्। नाजरतको प्रभु येशू ख्रीष्टको नाउँ, आमेन।